फेरि साट्ने होइन त।
दुई दाजुभाइ दुई भाउजू। ह्याप्पी बर्थडे डियर सनी डे। यस्तो गर्ने, यस्तो गर्ने, छिम्किने। Big fan. Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो गाउँको भ्लगबाट। र मेरो गाउँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ छ मेरो साथी सेल्फी हान्दैछ। अनि हामी चाहिँ कस्तो छ भने म चाहिँ धेरै पत्र पत्र बोल्ने, ऊ नबोल्ने, अलिकति काम टाइपको छ नि त। म चाहिँ ट्याङ ट्याङ गर्ने खालको छ। अनि कतिपयले चाहिँ भिडियोमा चाहिँ अब अलिकति हुन्छ नि, तिम्रो साथी के भएको, रिसाएको छ कि क्या हो, रिसाएको जस्तो देख्छ यताउति भन्नुहुन्छ। तर उसको ह्याबिटै त्यस्तै हो, बोल्दैन। नबोल्दाखेरि म पनि भन्छु यसलाई चाहिँ होइन, हाँस्दा चाहिँ अलिकति राम्रो देख्छ, उज्यालो देख्छ नि त। नबोल्दा त झन् यत्तिकै हो, फुल्लेकै जस्तो देखिन्छ क्या, डर लाग्दो देखिन्छ होइन। हाँस हाँस। तर रातभरि कहाँ गइस्? सो तपाईँलाई मैले भनेको थिएँ नि आज चाहिँ हामी पिकनिक अनि सँगसँगै बर्थडे पार्टी भनेर। अनि नानाहरू चाहिँ दुई टोली तिन टोली सबैजना अटोमा गइसक्नु भएको छ माथि हाम्रो झरना, महादेव झरना। अनि अहिले चाहिँ हामी तिनजना रह्यौँ। अनि हामीले चाहिँ अङ्कललाई यो अटोमा पुऱ्याइदिनु न भन्दैछौँ। अब हामी जान्छौँ महादेव झरना। अनि हामी माथि गएर के के गर्छौँ, माथिको माहौल पनि म तपाईँहरूलाई देखाउनेछु। सो नानाले चाहिँ यहाँ टमाटर ल्याए भन्थ्यो र यो यति टमाटर चाहिँ मैले बोकेको छु, 5 दाना टमाटर छ। ल अब चाहिँ उता गएर भेटौँ ल। यत्रो धेरै घाम लागेको छ, यस्तो छ। ल हामी चाहिँ लाग्यौँ है। अनि यस्तो हुन्छ बस्दाखेरि चाहिँ के कता कतै चाहिँ एकदमै हल्ला हुन्छ क्या बाटो, त्यही भएर यस्तो डिस्को डान्स गरे जस्तो हुन्छ। ल यसरी हामी जाँदैछौँ बेलगानको महादेव झरना।
आज के के निस्किन्छ पाएको।
ओके साथीहरू, भने हामी आइपुग्यौँ। अङ्कलले हिसाबहरू भरे गरौँ है एकैचोटि। धन्यवाद हजुरलाई। बस्नु न, केही पाएको छैन होला। ल अङ्कल जानु, धन्यवाद। यति नै थियो।
अङ्कल चिसो खान जानु आउनु।
ओ झरना चाहिँ त्यहाँ छ। यहाँ यति मात्रै थियो टमाटर त। कहाँ पुगेर आएको? यता पो बाटो छ, यता पो हो। ए त्यो फुपै हात लाउनु भएर फुपैलाई। कसको गाला तड्काउने?
केटाकेटीको गाला त नफुटाइ भएको छैन आज मैले।
डुल्नु आएको डुल्नु दिनु न, लड्नु चाहिँ नलडोस्।
होइन, उता कता हिँड्नु खोजेको त यिनीहरू त? यो त पाउ पकाउनु त एक्लै होइन नि त।
ए उता त होइन, हुँदैन उता त।
कहाँ गएको भन त, के गर्नु गएको?
ओ आपा, छ्यामा, बहिनी, नाना, भाइ चाहिँ मन्दिरबाट फर्किँदै हुनुहुन्छ। फेरि जाऊँ, उसलाई फेरि उ भयो। आएको उतै बस्नु, फेरि जाने हिँड। मन्दिर हेरौँ न यो किन त तपाईँ त गएर आएको है, म फेरि गएर आउँछु। ल जाऊँ। यो सिँढी बनिकन चाहिँ म यहाँ गएको थिइनँ। अब चाहिँ नानाहरू त गएर आइसक्नु भएको छ, त्यही पनि मेरो लागि फेरि मैले जाऊँ भनेर नानालाई फर्काएर लाँदैछु माथिको मन्दिर जानलाई। अब हामी यताबाट मन्दिर गयौँ, तपाईँलाई पनि देखाउँछु। म पहिला त आएको थिएँ यो सिँढी नहुँदै, उता गुफा सुफा महादेव हो नि त। नाना आइज, ओ नाना, हामी त चप्पल लगाएर आएको, नलाई पो जानु अरे।
मन्दिर जाँदा धर्ममा गर्नु जाँदा कष्ट गरेर जानुपर्छ अरे।
यहीँ नछोडिदिनु, यहीँ छोडिदिनु, यहीँ छोडिदिनु।
ए यतैदेखि चप्पल खोल्नु अरे।
दुःख घोचो हामी त उही राखेर
ए यो के अरे, ऊ मेरो आपाको बहिनी, मेरो फुपै, मेरो साथी, मगर्नी, अल्पाकी हो नि, अल्पाकी हो नि नानी।
त्यो साथी हो कहाँको? यसपालि लिएर आएको तैँले?
आफै आएको उहाँदेखि मैले बोलाएको।
ए
अब फेरि यसकोमा जाने म।
हो, ल है, ल जाऊ है।
लु नजाउँ भन्छु, मान्नुहुन्न।
पाउ पकिर उदयपुर कि गएर आऊ ल।
ल चप्पल यहाँ राख्ने। नाना आइज, मासु घट्छ तर आइज, मासु घट्छ।
खोइ धुपहरू बोकेछौ त?
छैन।
धुप ल्याएन हो?
ढोगेर आउने, ढोगेर आउने क्या, ढोगेर पनि दर्शन गर्दा
हिँडाइ त्यसै लाग्छ नयाँ मान्छेलाई।
नयाँ मान्छेलाई आमामा चिप्लिन्छ कि क्या बाटो यता पो रहेछ। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। फेरि आर्य आऊ आऊ
आऊ भन्छु।
नाम पो भन्नु रहेछ,
कोसँग कोसँग? नुवा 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 नुवा।
त्यति सोध्नुलाई पो रहेछ है। त्यो झरनामा नाम भनेर सोध्नुलाई बोलाएको रहेछ। म त यता आउने पो होला भनेर पर्खेको त।
सुमित कस्टम भाइ झोलामा छ आर्य, झोलामा छ।
आया आया घोचो खुट्टा। अँ अब एक स्टेप हो नाना।
यतिखेर मान्छे भनेको बिहानै जीवन र परिमलाहरूलाई पठाइदिउँ, अब प्रिन्सलाई लिन जाने के के भनेर ढिलो गरेर परिमलाले न त्यसले पाएको हेर्दा 11 बजी भोक लागेन अब
अँ हजुर अँ भोक लाग्यो नि सबैलाई। ल
गर्ने त्यस्तो हुन्छ कि।
अहिले पनि त्यस्तो भयो नाना?
अँ त्यहाँ लडेछ कि।
अन्त लड्छ हो मान्छे,
अँ ल तिम्रो दुई बहिनीलाई
त्यसैले त हिजो सबै उस भएको नि।
अँ त्यही गर के।
अनि के गर्दैछ केही थाहा पाउँदैन, ढोप्टाइदिन्छ मिल्काइदिन्छ, अचेत भइहाल्छ कि।
ल हामी आइपुग्यौँ है।
आइ बाबै यो कस्तो चुचो ढुङ्गा हुन्छ कम त साह्रो गोद्दैन कि।
अँ के गिरगिरे
ल हामीले धुप तयार गरेपछि गएर ढोगेर आऊ।
मैले गरेछु।
हिँड लु दुवैजना।
नानी भित्र बस्दा हुन्छ?
हुन्छ भित्र बसेर।
यहाँ चाहिँ महादेव थान यस्तो छ है। हामीले पूजा गऱ्यौँ। लगाइदियो मलाई त्यही भए पनि माथि टपेको तर पनि त्यसो गरेर लाग्दैन नि लगाइदिएँ। यहीँतिर छ, यहाँ चाहिँ, यहाँ चाहिँ मेरो लाग्यो, तर लगाइदिएन त। ल साथीहरू, हामीले चाहिँ महादेवको दर्शन पनि गऱ्यौँ। नानाहरूले धुपबत्ती बालेर पूजा गरिसक्नु भएको थियो। हामी चाहिँ गएर यसो दर्शन गरेर ढोगेर आयौँ। अब भने फेरि तल जान्छौँ। तल अब खानासाना बनाउँदैछन् भाइहरूले, नानाहरूले। अब फेरि घाम सुरु हुँदैछ, 11 बज्यो। अब 12 बजीतिर त खाजा रेडी हुन्छ होला। अनि 2-3 बजे खाना खाने। अनि एकछिन मुखैले गीत गाउने आज होइन न, डेक छैन। अनि मुखैले दोहोरी गाउने, उपाल्पा र पूर्व र पश्चिम भएर त्यसले दोहोरी गाउँछ त दिपाले कति राम्रो।
अनि उसलाई दोहोरी फर्काइदिने को छ?
आपाले, आपा मुनाको फ्यान हो नि त। आज आपा र दिपालाई दोहोरी खेलाउने हो।
ल
यसरी खाली खुट्टा यी घोच्दो रहेछ। आया सानो सानो त्यो कस्तो चुचो चुचो ढुङ्गा रहेछ क्या, घोच्ने रहेछ यसरी। यहाँ बस, हामी तिनजनाको फोटो खिच्दै आइदिनुहोस्। त्यहाँ बस्दा केटी। Devika vlog big fan. Yes Mimi रे। यहाँ चाहिँ मेरो फ्यामिलीहरू यसरी बस्नु भएको छ। फुपाई फुपाई सेतो पानी। अँ शर्मा ए अँ आज सेतो र पहेँलो पानीले भरेर रातै बनाउने होला। अँ आइज। ल हामी चाहिँ अब यता गएर सु गरेर आउनु पर्यो। आइज केटी, तिमीहरू कहाँ गएर आइस? हामी पनि सु गर्ने हिँडेको। कस्तो रे
आफ्नो त पाइन्टको
लौ
के हुन्छ त?
दुनाइ फुस्कियो र
अँ खुसी गर मतलब
यस्तो हुन्छ नि त, यो अर्को तुना यताबाट आएको हुन्छ नि त, अनि खुस्केर यस्तो हुन्छ नि त।
खुस्क्यो?
यी खुसी गएछ र त टेलरमा बनाउनु मिल्छ होला है।
मिल्छ। आया यस्तो सुहायो कि मलाई। यहाँ बस्ने ठाउँ रहेछ है, यसरी बनाइदिनु भएको छ, धन्यवाद हजुरहरूलाई है। यसरी अब चाहिँ टक्क लगाएर बस्ने हो यसरी। ल ल ल साथीहरू, हामी चाहिँ 5 मिनट्स गरेर आइसक्यौँ। अब त्यहाँ के के पाक्दैछ हेर्ने हो। अनि अब भोक पनि लाग्दैछ, पेट कराउँदैछ, अनि पाक्छ खाने, अनि माथि झर्ना जाने, झर्ना लागेको छैन, झर्ना पनि लान्छु एकछिनमा। तर ओहो, यता पनि लपके उता पनि लपके, यो केटाको जातै यस्तो धरम धरम, अहुई करम करम मक्केबारी धरम धरम, हाई हाई हाई। तैँले पो ठ्याक्कै गर्छ। ए अहिले त्यही अघि के तैँले हुई हुई गर्दा गाडीमा गर्दाखेरि यो कहाँ कसले गर्छ भनेर सुनेको त्यही पो त साँच्ची। ओइ लड्ला है तिमीहरू, है लड्छ है, जोगिएर होसियार। आइज आइज, खाने बेला भएछ। आपा हो र, म त बोलाइहालेको, भोक लागेर भएको छैन अरे। आया ए जोगेर नै लड्छस्, बाटो चिप्लो छ। ए हामीलाई पनि देऊ न रक्सी सक्सी निगार के हो र?
निगारले बिगार गर्छ, तिमीहरू नखाऊ बिगार
हामी बिगार गर्दैनौँ। आइज केटी, यहाँ के के पाएको त देखाउँछु है तपाईँहरूलाई। हजुर, अचार तरकारी मासु।
पानी दिनु न।
नानी ए आइज, एउटा छैन छैन के अरे कोको?
हामी खान्छौँ अब हामी खाए भयो त नि।
यो अलिक भएन क्या र?
तरकारी चटनी खान्छौँ हामी।
अँ त्यसलाई भोक लाग्यो अरे,
दिपालाई ठाउँ पस्किँदैन फर्मुला दिपा
चिसो हुन्छ।
त्यसलाई भोक लाग्यो अरे क्या। एउटै ज्यानहरू हेर, बराबरीको ज्यान, यसको भुँडी अलिक ठुलो छ, त्यति हो। कस्तो हुँदैछ कोको पिकनिक?
एकदम मिठो राम्रो हुनेछ।
मिठो फुपाई पिकनिक
धरम धरम मिठो मिठो आएको आउनै बाँकी छ, मासु पाएको छैन, एउटा अचार मात्रै हो है।
रमाइलो। अँ
त्यसै खुसी, दुईजना खानु पाए अझै खुसी।
रुम एउटा बस्ने खोज्दैन यसलाई,
बस्ने कहाँ खोज्नु मैले, एउटा त लिएर आएको।
दुइटा लिनुपर्ने रहेछ है।
तिमीहरू आउँदा एउटा ल्याएको भए।
आमा कोको फुपै नानाहरू नाच्न थाल्यो।
रह्यो अभागी
आगी धारा सिमसिम पानी रहेछौ बैमानी, आकाशैमा ए छ तारा छतिर छैन माया, ए नहेर मतिर सिमसिम पानी रहेछौ बैमानी, मायाले घेरेको सिमसिम पानी रहेछौ बैमानी,
यहाँ पाक्दैछ, नाच्ने नाच्दैछ।
ए फुलै फुल्यो बेली र
हो।
पानी,
पानी।
हाम्रो गोवाना आउँदैछ बुहारी त
अब रिप्लाई दिनु न, अब रिप्लाई दिनु, रिप्लाई दिनु, रिप्लाई दिनु न। एक्लै तपाईँ आपा। रिप्लाई दिनु न तपाईँ अब, आपाको पालो अब। ल को को पालो?
यो मायाको घर कता पर मलाई माया लाग्नु त मन पर सुमसुम पानी रहेछौ बैमानी।
मन छ्यामी के भन्यो?
ए यहाँ मैले गाएँ अब कोकुला।
को
ए यो दाजुलाई
ल औँला ठडाएर।
नजरको बाडैले सिमसिम पानी रहेछौ बैमानी।
ल अब त्यहाँ पकाउनेले पकाउँदैछ, नाच्ने नाच्दैछ, खाने खाँदैछ, हेर्ने हेर्दैछ हाम्रो आपा।
हाम्रो यता छोरी,
मलाई त
हाम्रो मेरो कान्छी छोरीको साथी अनि मेरो छोरी भनेको छु।
बैमानी।
अनि फेरि फेरि पनि बिदा कान्छी छोरीको साथी मेरो पनि छोरी हो।
कान्छी छोरीको साथी छोरी।
अनि फेरि फेरि पनि बिदा विदेशबाट आएको रहेछ, फेरि पनि बाउछोरी भेट्नु पर्छ है भन्ने मेरो चाहिँ ठुलो प्रतिज्ञा छ। भेट भइला बेला मौकामा होइन।
बिहेमा आउनु अरे। ल दादा र भाउजूको इन्ट्री भइसकेको छ। आउनु दादा अलिक अगाडि हुन्छ,
अलि अगाडि आउनु न,
अगाडि।
आगे बढिए।
ल दाइ भाउजूको इन्ट्री। ल
वालेकुम अस्सलाम।
वालेकुम अस्सलाम।
के पहाली हबीबी।
अब सुन मेरो गीत फेरि।
पक्री पक्री। कोको कोको तपाईँको ठुलो नाति र ठुलो बुहारी आयो।
हजुर देखिरहेको छु, चिनिसकेँ मैले पनि, चिनेको देखेको। धानैना मकै छोरा नैलाई बेलपाती भइरौँ, मायालाई सम्झेर म कति रोइरौँ, नाति र नतेनाको शरण परनुलाई बेलपाती भइरौँ, मायालाई सम्झेर म कति रोइरौँ।
नाच्न आउनु।
नाच्नु कोको, नाच्नु नाच्नु, उठाउनु न नाना।
हो हिमाली फुलै टिपेर लिम्ला सिरै लडी लजाउँदै भरे भेट्न आउली बतासै डाँडैमा
फेरि हामी त हिँड्यौँ कि फेरि कहाँ भन्दैन 5 मिनट। अब फेरि एक लट खायौँ, खाजा खाइसक्यौँ। अनि खाजा खाएर अगायो पनि। अनि आमा कोको छ्यामा फुपे नाना दाई भाउजूहरू गफ गर्दै हुनुहुन्छ। हामी त्यस्तो हानेर आउनु पऱ्यो। एकछिनमा खाना खाने टाइम पनि हुन्छ। जस रमाइलो भइरहेको, तर अब यति हिँड्दा पनि थाकेको ठुक्क के भएको जिन्दगी,
बाइक है
यति हिँड्दा पनि थाकेर हैरान भयो, हैरान। ल सानो सानोमा यस्तो गट्टी खेल्थ्यौँ कि हामी, राम राम। त्यो सम सम बनाउने कति कति पो हुन्थ्यो त्यो गट्टी चाहिँ। 5 गट्टी चाहिँ 5वटा हुन्थ्यो। अनि सम खेल्ने चाहिँ कति हुन्थ्यो, धेरै हुन्थ्यो।
नौवटा
ए 9वटा हो। यस्तो गर्ने, यस्तो गर्ने, छिम्किने। अनि यो गरेको के हो यो भन्छ, यो के पो ढेकुवा, ए माछी मार्ने के।
माछी मार्ने हो कसले
अनि यस्तो यस्तो चेपेर मात्रै यस्तो गऱ्यो, यो झरेपछि मऱ्यो क्या यस्तो। अनि यस्तो गऱ्यो चाहिँ छिम्किने। 5वटै पक्यो भने अड्क्यो भने बाँच्यो, नत्र भने
पाँचवटै अर्को हेर। मर्यो मर्यो,
लु छिम्किने गर। ल अब माछी माडा गर।
चार मात्रै तिनवटा मात्रै भयो।
ल बोलाउनु थाल्यो, बोलाउनु थाल्यो।
यस्तो यस्तो गर्थ्यो, यस्तो गर्थ्यो, यसरी खेल्थ्यो नि, यसरी।
अब हामी जाने, हामी कट्टी यसरी। अँ अँ अँ
यो फेरि साट्ने होइन त,
अँ बसाइ पनि फेरि राम्रो।
मरच्छ। यसो गर्ने।
यहाँ बोलाउनु थाल्यो, अब जाऊँ। साथीहरू यो चाहिँ फ्यामिली पिकनिकको चाहिँ एउटा बाहना थियो होइन, त्यो सँगसँगै स्पेसल भनेको चाहिँ आज सनिध्यको बर्थडे हो।
बर्थडे बोय चाहिँ यहाँ लुगा लाउँदैछ होइन। पिकनिकको चाहिँ बहाना भयो, तर स्पेसल चाहिँ आज उसको बर्थडे हो। अनि सानो मान्छेमा रुँदैछ, अब उसको केक काट्ने टाइम हुन लाग्यो है। छोरा भनेको सन्निधि जस्तो हुनुपर्छ, नयाँ नलाउने अरे पुरानै लाउने अरे। तलतिर चाहिँ माथि चाहिँ नयाँ, तल पुरानै। यो लगाइदिएको रोएर हैरान। लु यो त्यसो भए अर्को दिन लाउला।
अब अर्को वर्षको बर्थडेमा के छ ल, अर्को वर्षमा नकिन्ने।
अँ अँ यहाँ पनि राम्रो देख्यो तर होइन।
लु होइन, लु लु
बर्थडे बोय बस जा, टोपी खोइ यसको टोपी। हल्ला भाइ बस।
मम्मी मामा त होइन 8 वर्ष भयो हुनुभयो।
दुईटा केक रहेछ, एउटा यहाँ ह्याप्पी बर्थडे सनी, अर्को त्यहाँनिर दुईटा।
यहाँ बस्न, यहाँ के काट्छ भनेको त बनायो फेरि।
त चाहिँ के हल्लाउँदैछस्? स्प्रे।
त्यो भाइमा लगाइदिनु नआउने अरे के?
त्यो बक्समा राख त।
अहिले नानाहरू आउनुपछि काट्नु थियो, अहिले यो ठुलो काट्नु।
उता गफ जानेको गफ गरिरहेको छ, यता अर्कै छुट्टै छ। ए तेरो टोपी हेर त, टोपी रे
यहाँनिर यो अलिक आँट्दैन होला।
यहाँ राख्दे, यहाँ माथि केक राख, घोप्टिँदैन। ल
मम्मी यो चाहिँ कसलाई?
यो
मामाकै हो यो दुइटै।
दुईटा केक।
बर्थडे
त्यसलाई टोपी।
नाना उल्टो नराख्न नाना, उल्टो राख कि के हामीपट्टि हुनु उतापट्टि भयो देखाउनु पर्ने हो।
एक वर्ष हो यो, ए 7 वर्ष हो।
दुईटा केक हाम्रो सनिदिएको पखाइ अब म त जान्छु।
एक एकवटा। ल दादा रहेको छैन।
यसको काट्ने कुरा लबडहरू चाहिँ त्यहाँ नराख्नु।
लाइटरमा कोकुलाई।
ह्याप्पी बर्थडे सनी दाइ।
ओ
एउटा
7 वर्ष पुरा भएको उपलक्ष्यमा केक काट्दैछौँ हामी चाहिँ यहाँ।
ल
हात पोल्छ होला नि त।
के
यसरी गर्नु,
यस्तो चेट यस्तो चाहिँ गर्न,
क्यान्डल बलोस् एकछिन, एकछिन पल्दिन।
उल्टो छ कि
यता माथि राख्नु न।
यस्तो गर्न।
मम्मी यसरी हो कि?
के भन्छ हाम्रो कोको, के भयो?
यता ल्याएर गर्न, यता
के गर्नु त नि? के अरे?
तपाईँको हातमा लाग्ने होइन एकछिन।
ल गरिदिएको के भन्छ भन्छ हाम्रो कोको।
के भन्नु र?
एकछिन त्यो ऊ भोल
मेरो लाटो कहाँ पुग्यो?
लाइटर जल्ने भयो त्यसैमा बाल्नु न एकछिन।
अच्छा
कान्छा ओह्रालो बनाउनु लगाइदियो, ओह्रालो बनाऊ।
खै यहाँले
तेर्सो भएर त्यो
त्यसो भएर जलेन, ओह्रालो बनाइ खान्छ सनी त्यो ओह्रालो बनाऊ।
खुसी चिसोले
हो त्यसरी ओस्यो के
हातै तात्यो खै यहाँ।
ओस्यो होला के हतरका
आमा पदारले
ढङ्ग चाहिन्छ ढङ्ग।
ढङ्ग त भएकै हो, हावाले रातो हामी जतिको ढङ्ग भएको त कोही छैन नि, संसारमा जन्मेको पनि छैन होला सायद।
ओए पोल्लाई भने लागेको छ।
Happy birthday to you.
नाना उतामा गर्ने यसमै गर्नु न।
Happy birthday to you. Happy birthday dear Sunny Day. Happy birthday to you. Sunny Day.
नमिल्ने
त सक्यो छोरी, बस तिमी टोपी लाने मान्छे बस। छैन त त्यो।
छैन।
लु लु सक्यो छोरी।
खानेकुरामा
ल
मलाई यो बर्थडे देखेर मेरो बर्थडेको याद आयो।
खानुको लाग्यो हो।
बर्थडे बोय त
ए उता कोही
ओहो, के खाट्नुपर्छ के खाउँ हो, मिठो हुन्छ गुलियो पो हुन्छ त के त हतरका।
केक काट भाइ।
यो फुक, यो फुक फुक। ल काट। तपाईँ यसो त्यहाँ बस्नु।
म केक काटेर खुवाइदिन्छु नि त। अब काटेर मम्मीले खुवाइदियो पहिले।
लु के काट्न आउनु। मम्मीको पालो सुरुमा
म जस्तो आउँदैन, म आउँदैन।
जानु।
आउँदैन।
छामे एकछिन है। हो त्यो काटेर मम्मीले तैँले कटाइदियो,
पहिला त्यसले कटाइदिएन, अनि यसले मम्मीलाई पहिला मम्मीलाई खुवाइदिन्छ।
मम्मीलाई खुवाइदिए ल।
ल मम्मीलाई खुवाइदियो सुरुमा।
तल उन ए बर्थडे बोयको आमा।
सम्झाउनु आँटेको। हेलो
सेवा सबैजनालाई।
ल मम्मीलाई सुरुमा, मम्मीलाई खुवाइदे। अब तपाईँले खुवाइदिनु।
ह्याप्पी बर्थडे बाबु, जन्मदिनको धेरै धेरै शुभकामना। मेरो छोरालाई ज्ञान हुनु, धेरै पढ्नु।
खोइ अर्को आउने
म छोरालाई धेरै पैसा दिन आँटेको छु।
ए पैसा आउँछ ल।
नमस्ते।
अहिले भन्दै थियो पैसा आउँछ
माया आपा आपा देविका पालो देविका आऊ।
भइँदैन।
ज्ञानी हुनु, जन्मदिनको धेरै धेरै शुभकामना है।
छामी त्यसले पैसा कता कता गर्छ हेर्नु, चेक गर्नु।
एकदमै। ला म त नातिनीलाई नखुवाइ पो।
आएर जाडो भइसक्यो।
आफ्नै छोरीलाई पनि।
ल आएर ज्याकेट लाउने, ज्याकेट लाउँदैन।
खै सिन्जुङ ला सिन्जुङ खुद्रा पैसा आज लिने रहेछ, कता कता पुग्यो लु।
ए हरिओम
म पनि छु त छ्यामी।
धेरै पढ धेरै उ गर है त भाइ माने है। ल
ह्याप्पी बर्थडे।
ओ हरिओम आर्य धेरै उ गरोस् है।
यो सनी देललाई
आउनुभयो माइजू, आउनुभयो।
अँ नयाँ भाउजूको फर्स्ट टाइम। लु तपाईँ छेउमा जानु दादा, लु जानु, खुवाउनु चाहिँ सबैले खुवाउनु न।
यो त जाँदैन त।
छैन त्यो। ल भाउजू बस्नु, दादा पनि बस्नु।
तपाईँहरूको फोटो फोन पो म फोटो खिचिदिन्थेँ नि।
यहाँ छ ए यहाँ त मैले भिड।
Happy birthday,
भाउजू एकछिन म फोटो खिचिदिन्छु। ल खोल्नु न दादा, फोटो खिचिदिन्छु।
ऊ त्यही खुवाइदिनु तपाईँ पनि। अँ
happy birthday little.
पख्नु है बिस्तारै, म यहाँनिर उ गरिदिन्छु।
ल
अब यहाँ काट, यहाँ
भाउजूलाई खुवाइदे भाइ, सनी त भाउजूलाई खुवाइदे,
अझै आउँछ के अहिले खानु धेर, अब
खुवाइदिन्छ। लु खुवाइदे भाउजूलाई। अँ नयाँ भाउजूले दादालाई खुवाइदे।
Candle खाए।
ल अब दिनु
अब त म खाइहाल्छु नि।
एउटा दिन दादाले खुवाइदिन्छ। यहाँ दादालाई दिएर क्या दादाले खुवाइदिन्छ। ए खुवाइदिइसक्यो।
मलाई फुल
लु
नमस्ते भाउजूलाई भन।
मलाई पनि फुल। मलाई
त केटी हो र फुल तँलाई।
यता पनि भान्जी, यता पनि भान्जी, अनि उता उता त सानो। अँ भयो,
ए किरानी दादा कसैले दिएन।
म जान्छु। यसरी दुईजना देखाइदिएँ है, यसरी।
खोइ हामी पनि खुवाइदिन्छु।
छोरी बस।
ल 500 दिएन।
यो दे.
बनिदिने नि, म खुवाइदिन्छु।
Thank you दादा भन, thank you दादा भन।
झरो।
दाइको हो। ए
आऊ आर्या, आर्या।
यति राम्रो मान्छेको माया कस्तो होला,
औ दस अझै त
यति राम्रो मायाको माया कस्तो होला।
कति होला।
यता पनि लगाइदिनु न त।
राम्रो माया
खाने है उनीहरूलाई।
अनि
सबैले गर्थ्यो भने पो यो खुसी मान्नु।
काट्नु नआउने है, हात लाउने होइन, यहाँ म काटिदिन्छु।
कसैले बोलाइदिन चोलाइदिन मैले के गर्नु नि भन्ने हुन्छ।
के त भयो त?
ल होइन
होइन हौ, नानाले
गर्ने परिवार ल्याऊ तिमीलाई। म उता उता मैले
यो दुइटा बनाएर एउटा मलाई दिनु न, भाइलाई एउटा।
Thank you नाना भन।
खोइ सानो नानी
नाना पैसा त्यो पालो।
खै मलाई
पारो केक खुवाइदे, केक खुवाइदे।
अनि पैसा
नाम भन।
Thank you नाना भन। उसलाई उ त्यो ठुलोलाई।
धन्यवाद भन्ने इङ्ग्लिस आउँदैन भने।
ए भान्जा किन मधुर आएको त यो भ्लगमा?
नानी, ए नानी आर्यन ऊ
ए
अधुरो देखेको कि यस्तै हो?
पैसा लिएको मान्छे।
ठिकै छ त नि। मासु पाएको हाम्रो पुलाउ, अचार, तरकारी, प्राउन, पापड यसरी।
बनाउने मान्छेलाई पनि देखाऊ।
ल ल बर्थडे बोयको आमा पो हो त आजको स्पोन्सर सब। यहाँ फेरि चारजनाको छुट्टै गफ हेर न के छ झुम्मेको। यहाँ फेरि केटाकेटीको छुट्टै छ।
पुर्याउनु पर्यो। केटाकेटी भोगायो भने त केटाकेटी त खोइ त अत्तो पत्तो छैन खाने।
अघि खाइसक्यो।
ल देवीका केक थन्को लगाइदिएर भात खान दिन्छ लहरेर राखेर।
अँ राम अँ
अब चाहिँ साथीहरू केक हामीले काट्यौँ होइन, अब चाहिँ खानेकुराहरू दिनलाई हामी तयार हुँदैछौँ। देविका ल मेरो छोरीले कति पैसा कमाए आमा है,
सब भ्लगर भ्लगर भगवान भ्लगर।
साथी बसेर पैसा कमायो।
200 कमाएछ हौ। शनिको पैसा गर्ने यसो त गर्नै बिर्सिन्छु।
ल अब चाहिँ खाने टाइम भयो, पहिला केटाकेटीलाई दिने। ल गाइज अहिले चाहिँ हामी खाना दिँदैछौँ। अनि मासुकोमा चाहिँ म बसेको छु, मासु दिनेमा चाहिँ म बसेको छु। क्यामराम्यानमा देविका। ओइ पारुलाई उयो दिपालाई पस्किँदैन, दिपालाई पस्किँदै त। कस्तो छ छोरो? अनुग्रह मिठो छ? सिलिचुङ कस्तो छ? आर्य आर्यन कस्तो छ? यहाँ केटाकेटी टोली, यहाँनिर किरण प्रिन्स ए सृष्टि अनि आपा र आमा, यहाँ कोको पानी दिनु। यहाँ मेरो साथी, मेरो आज सँगै दुई दाजुभाइ दुई भाउजू यहाँ सँगै खाना खाँदै हुनुहुन्छ है। छेउछेउमा भाउजू, बिचमा जेठा दाईहरू, चारैजना आफ्नो दाजुभाइ सबै राम्रो। ल खानु, ल भाउजू, ल ल
बाबा लाबु
नाना आइज न। ल हेर ल हरे मेरो यी दुई दाजुभाइ दुईजना भाउजू।
गरेको सम्झना आएको धेरै।
दादा जानु अरे। यहाँ बर्थडे बोय भेट्नु आइहालेछ। ल welcome छ, अघिदेखि पर्खेको आउनु। लु भदैनी यता नाना होइन, लु भित्र जानु त।
निधारमा टिका लगाइदिनु भएको।
लु है यहाँ सरस्वती भदैनीको एन्ट्री भइसकेको छ नि, फेरि सक्दैन नि फेरि। म त केशव मामा पो आउँछ भनेर सोचिरहेको थिएँ, आउनु भएन? ए
उता पनि बर्थडे छ है ब्याङ्क छेउमा।
ए अँ लु यहाँ दिनेश कहाँ गयो? ल अब चाहिँ पिकनिक सक्यो, नाना आउनुहुन्छ। म कोकु आपा आमा दिपा चाहिँ अटोमा घर जाँदै गर्छौँ। So bye bye, thank you so much for watching. रमाइलो छ।